नमस्कार साथीहरू सम्पूर्णमा। आज चाहिँ म खास गरी कक्षा 9 र 10 मा जुन प्रश्न सोधिन्छ लामो क्वेसन आन्सरमा, त्यसमा चाहिँ सम्पादकीय लेख्ने पनि एउटा हुन्छ। हो, त्यो सम्पादकीय चाहिँ कसरी लेख्ने भनेर मैले दुईटा नमुना लिएर आएको छु तपाईँहरूको सामु आज मैले, किनभने धेरैजना भाइ बहिनीहरूले सोधिराख्ने प्रश्न चाहिँ यो भएको कारणले गर्दाखेरि सम्पादकीयमा छुटाउनै नहुने भनेको तिनवटा कुरा हुन्छ। विशेष गरी जम्मा हुन त चारवटा कुरा हुन्छ सम्पादकीयमा। एउटा, हामीले कुन पत्रिकाका लागि सम्पादकीय लेख्दैछौँ भन्ने कुरा त्यो स्पष्ट सबैभन्दा माथि कुरा हुन जरुरी छ र लेखिएको कुरा के हो भनेर बुझाउनका निम्ति सम्पादकीय भनेर लेख्नु जरुरी छ। किनभने लेख्नु त जे पनि लेखिरहेको हुन्छ हामीले, त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले सम्पादकीय लेखेको हो भनेर बुझाउनका लागि सम्पादकीय लेख्छौँ हामीले दोस्रोमा। त्यसै गरी तेस्रोमा हामीले चाहिँ कुन शीर्षकमा हामीले सम्पादकीय लेख्दैछौँ है, याद गर्नु होला ल, हामीले कुन शीर्षकमा सम्पादकीय लेख्दैछौँ त्यो कुरा पनि तेस्रो नम्बरमा तपाईँले छुटाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि त्योभन्दा पछि के लेखिन्छ भनेदेखि ओभरअल कन्टेन्ट लेख्छौँ हामीले होइन। त्यो शीर्षक लेखिसकेपछि कन्टेन्ट लेख्छौँ त्यो शीर्षकका आधारमा के हो भनेर। हामीले कतिपय चाहिँ को के कन्फ्युजन हुनुहुन्छ भने भाइ बहिनीहरू चाहिँ सम्पादकलाई चिठी र सम्पादकीय कन्फ्युज हुनुहुन्छ, बट don't confuse there. किनभने हामी चाहिँ सम्पादकलाई चिठी भनेको चाहिँ हामी अर्कै तरिकाले लेख्छौँ, त्यसका लागि पनि म अर्को भिडियो बनाउने छु, तर सम्पादकीय चाहिँ यसरी लेखिन्छ है, तपाईँहरूले यसमा ध्यान दिनुहोला। यहाँ के भनेको छ भने बचत सुरक्षित भविष्यको बलियो आधार शीर्षकमा राष्ट्रिय दैनिक पत्रिकाको लागि सम्पादकीय लेख्नुहोस् भनेको छ है। सम्पादकीय राष्ट्रिय दैनिकको लागि भनेको छ। नागरिक पनि एउटा राष्ट्रिय दैनिक हो, जस्तो कान्तिपुर, गोर्खा, अन्नपूर्ण, यी चाहिँ हाम्रा के हुन् भने राष्ट्रिय दैनिक हुन्। मैले त्यही भएर नागरिक दैनिकका लागि यहाँ लेखिरहेको छु ल, यो कुरा ख्याल गर्नुहोला। त्यसै गरी अर्को छ, तपाईँले देख्न सक्नुहुन्छ। अर्कोमा के कुरा छ भने राष्ट्रिय सम्पदाको महत्त्व संरक्षणमा हामी सबैको दायित्व नामक शीर्षकमा एउटा राष्ट्रिय दैनिक पत्रिकाको लागि सम्पादकीय तयार पार्नुहोस् भनेको छ। यहाँ पनि मैले अगाडिको जस्तै लेखेको छु, गोर्खा पत्र सम्पादकीय राष्ट्रिय सम्पदाको महत्त्व संरक्षण हामी सबैको दायित्व शीर्षकमा लेखेको छु। राष्ट्रिय सम्पदा भनेको हाम्रो पूर्वजले हामीलाई छोडेर गएका सम्पत्ति हुन्। यस्ता अनेक सम्पदाहरू धार्मिक, आर्थिक, सामाजिक, राजनैतिक तथा अन्य विभिन्न दृष्टिकोणबाट महत्त्वपूर्ण छन्। यिनीहरूले हाम्रा सभ्यता तथा परिचयात्मक महत्त्व बोकेका हुन्छन्। दरबारहरूले हाम्रो देशको राजनैतिक र सामाजिक तथा आर्थिक पक्षहरूलाई उजागर गर्नुका साथै ती ठाउँहरूमा बस्ने राजाहरू कस्ता प्रकृतिका तथा कुन वंशका थिए भन्ने कुरा जानकारी हुन आउँछ। धार्मिक स्थल तथा मठ मन्दिरहरूले कुन बेलामा कस्ता खालका धर्म हाम्रा पूर्वजहरूले मान्थे भन्ने कुरालाई उजागर गर्ने काम गर्छन्। यस्ता महत्त्वका सम्पदाहरूको संरक्षण र सम्वर्धन सरकारले मात्र गरेर हुन्न, समुदायमा बसोबास गर्ने हामी प्रत्येक सदस्यको दायित्व हुन आउँछ। हो, तपाईँले यसरी देख्नुभयो यहाँनिर अहिले। फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भन्छु, धेरै कुरामा यसलाई धेरै लामो नसोच्नु होला ल, यसलाई एकदमै छोटोमा के सोच्नु भने सबैभन्दा पहिला हामीले कुन पत्रिकाका लागि लेख्दैछौँ, राष्ट्रिय दैनिकका लागि हो कि होइन हामीले अथवा पाक्षिकका लागि लेख्दैछौँ, कुनका लागि लेख्दैछौँ भन्ने कुरा स्पष्ट हुनुहोस्। पहिला हामीले राष्ट्रिय दैनिकका लागि धेरै साउने भएको जस्तो राष्ट्रिय दैनिककै इक्जाम्पल लिएका छौँ। यो गोर्खा पत्र, त्यसपछि सम्पादकीय हो, हामीले सम्पादकीय लेख्यौँ र त्यसपछि शीर्षक लेख्यौँ हामीले राष्ट्रिय सम्पदाको महत्त्व संरक्षणमा हामी सबैको दायित्व शीर्षकमा। यति गर्नुभयो भने पुग्छ है त।